जहाँ पनि भिडियो बनाउँछ, किन बनायो भने होइन, अब सम्म बाटो के यसकोतिर सम्म बाटो, त्यो डाँडा चढ्दा त यो त होइन खुसी भयो, उफ्रिया उफ्रिया थिएछ कहिले मा झुन्डी नि कहिले गरे हो कि त्यस्तो काम। अनि यसलाई हाम्रो गाउँ लोग्यो भने साइको खान्छ। कफी सपको भन्ने नि त यो सिटो गार्डनको लोकेसन।
भनिदियो नि त दोस्त।
हाम्रो यो ट्याक्क पेप्सी कोला सूर्यमुखी गार्डनको छेउमै छ, एक राउन्ड गार्डनको हान्दा ठ्याक्कै हाम्रो क्याफे भेटिन्छ है। टक्क पाराले हाम्रो यहाँ बेकरी आइटमहरू छ, अनि यहाँ चिया के के खाने सबै मेनु देखाइदिनु दोस्त।
ल, तेरो डान्स चलिरहेको छ नि, त्यो सो चलिरहेको छ नि यहाँ, अब मुखले भन्ने हो नि।
होइन,
सब गाइज, धेरै दिन पछाडि आज बिहान उठेर भ्लग गर्दैछु गाइज। सो म चाहिँ आज भर्खर उठ्दैछु, अहिले चाहिँ 9 बज्न आँटिसक्यो, एकदम ढिला उठेछु गाइज। किन भनेपछि हिजो सुत्न नि एकदम ढिला नै सुतेको थिएँ। काठमाडौँ आएदेखि चाहिँ आजभोलि ढिला नै सुत्ने भइरहेको छ क्या। लाइक भिडियो एडिट गरेर अपलोड गरेर गर्दाखेरि तपाईँको 1 बजिसकेको हुन्छ क्या। अनि त्यो भएर चाहिँ एकदम धेरै टाइम लाग्छ, अनि ढिला उठ्नुपर्छ होइन। अनि एउटा यो पनि भर्खर सुतेर उठिरहेछ। सो त्यही हो। सो गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो अनि नयाँ जोसको साथमा। सो अब चाहिँ मुख धोएर फ्रेस हुनुपर्छ, अनि फ्रेस भएर अनि अब कता हुन्छ, आज त गोप्रो पनि किनेको छ होइन, तालपरि म पिकअपिङ हट क्युट गर्ल भनेर पनि म कन्टेन्ट आउन सक्छ है गाइज। है गाइज, बिहान बिहान चरा कफी र फिनी रोटी। सो अहिले चाहिँ कफी र फिनी खाँदैछौँ गाइज। यति खाएर अनि रुमसुम सफा गर्छु म। अनि अहिले चाहिँ म मेरो केटी साथीलाई भेट्न जाँदैछु होइन, काठमाडौँको केटी साथी चट्ट पारामा। सो उसको घर जाँदैछु, लाइक उसको घरबाट उसलाई चाहिँ पिक गरेर आज चाहिँ म कलेजमा ड्रप गरिदिन्छु उसलाई होइन। सो मेरो साथीलाई हेर्नु होला होइन। सो म चाहिँ एकदम एक्साइटेड छु, किनभने केटी साथी भन्ने बित्तिकै फेरि। सो अहिले चाहिँ म रुम आइसकेको छु गाइज। आज अस्मितासँग कसरी भेट भयो भन्दाखेरि अस्मिताको मम्मीले लप्सीको अचार अनि तरकारी सब्जी मुलाहरू चाहिँ ठिक पारिदिनु भएको रहेछ। अनि मलाई लिन बोलाएको थियो अस्मिताले। अनि तरकारी मात्रै के लिनु होइन, फर्किँदा फेरि एक्लै हुन्छु नि त म, त्यही भएर उसलाई कलेजसम्म ड्रप नै गरिदिएँ होइन। सो त्यही हो गाइज। अनि अहिले जति क्लिपहरू मैले रेकर्ड गरेको छु नि गोप्रोबाट, सेटिङहरू लिटरली केही मिलेको छैन क्या, केही पनि मिलेको छैन गाइज है, मिलाउनु पर्ने बाँकी नै छ। सो अब अहिले जे जति जस्तो भयो होइन यो क्लिपबाट अहिले यत्तिकै म्यानेज गरेर हालिदिन्छु, यत्तिकै हेर्नु होला होइन। सो म फेरि अब यसको सेटिङहरू सबै यताउता मिलाउँछु अनि फेरि दामी पारामा गर्नुपर्छ है त गाइज। भएको छैन, तर अब यो हेलमेटले चाहिँ के गर्यो भन्दाखेरि राम्रो निकाल्यो कि निकालेन त। के छ हिरो? सो चाहिँ एकदम खतरा एडिटर रहेछ होइन, आज भर्खर थाहा भयो। के छ, सन्चै छौ है?
सन्चै
ल जाउँ, ठ्याक्क तिम्रो कुरा गर्दै आइरहेको थियौँ होइन सिद्धार्थ प्रज्वल। सो हामी ठ्याक्क चाहिँ भनौँ न आलोक जोसको पसलमा आएको छ हामी चाहिँ। अनि हाम्रो चाहिँ गार्डन चाहिँ यही हो क्या, हाम्रो चाहिँ यहाँ क्यालिस्थेनिक गर्ने जोस खतरा छ पार्क चाहिँ। कुनै दिन दिउँसोतिर यो देखाउँला। अनि तिमी त कहाँ के हो यार, तिमी त खतरा, तिमी के ग्राफिक डिजाइन पढेको हो तिमी?
होइन, सबै आफै सिक्या हो।
ए हो र? अनि तिमीले चाहिँ अनि के लाइक अहिले चाहिँ के गरेर आएको छौ गर्न चाहिँ?
त्यस्तो त्यही मोसन ग्राफिक, भिडियो एडिटिङहरू, त्यस्तै नर्मल कामहरू गरिरहेको छ चाहिँ।
ए, त्यही त मलाई प्रज्वल भाइले पठायो है, यस्तो हेरेको म त एकछिन त साइको भयो भने। अनि त्यस पछाडि आज दाइले भनेर भन्यो, अब म त अब तिम्रो नाम थाहा थिएन नि त। अनि ठ्याक्क अनि तिमीलाई उ गरेँ, अनि मैले तिमी ब्रो कता अनि म त्यो चस्मा लगाउने भनेर भने होइन, ठ्याक्क मेरो दिमागमा आइहाल्यो क्या फेरि, ए अँ त्यो पातलो पातलो भनेर भने है। त्यस दामी लाग्यो यार। अनि के अनलाइन के कामहरू गर्छौ तिमी?
होइन, अहिले त अफलाइन अफिसमै हुन्छ, तर त्यस्तो हुँदैन, त्यस्तो खतरा हुन्छ नि, बिजी हुँदैन क्या। 8 घन्टा जति बस्नुपर्छ बस्न चाहिँ 2 घन्टा जति काम गर्छु, अरू सब फ्री हो क्या म, फ्रिली फ्रिडम लास्टै फ्रिडम हुन्छ क्या।
ए ओके ओके। ए तिमी त्यो अफलाइनमा पनि लाइक त्यही नै कामहरू गर्छौ?
जे होस् अफिसमा बसेर पनि जे पनि गरिदिरहेको हुन्छ क्या म।
ए हो आलोक दोस्त, ए अर्को हिरो पनि यही रहेछ त। हो के छ हिरो?
म्यान।
धीरज नै यही रहेछ।
के छ आलोक दोस्त? सो अघि मैले ठ्याक्क कुरा गर्दै थिएँ, यो चाहिँ आलोक दोस्तको पसलमा फेरि चट्ट सुट्टा सुट्टा हान्न आएको हुन्छ होइन दोस्त? तर त्यो अहिले चाहिँ हामी चाहिँ त्यो चिया खान आएको छ हामी चाहिँ यहाँ होइन। अनि यतातिर चाहिँ
भेलेको पसल
दोस्त मेरो इन्ट्रो राम्रोसँग भएन भने
दिनुपर्छ पख। यहाँ चाहिँ अब हाम्रो सिद्धार्थ प्रज्वल भाइ, उनीहरूलाई अस्ति देखिसक्नु भयो। अनि यता चाहिँ हाम्रो डन होइन, अनि ऊ चाहिँ आदत हिरो है, ऊ चाहिँ के अरे लगभग भनौँ न आज चाहिँ जो भेट्न त अस्ति नै पहिले भेटेको हो, तर उसले चाहिँ एडिट खतरा गर्दो रहेछ होइन, उसलाई नि हाइपमा ल्याउनु पर्छ। अनि अब यता चाहिँ फाइनल्ली हाम्रो आलोक दोस्त है। सो दोस्त अनि ल भनिदेऊ नि त।
So hey guys, it's me one and only Alok Chhetri, that's it.
सही सही।
यति नै हो।
सो आलोक दोस्तको पनि लाइक उसले कन्टिन्यू त्यस्तो भिडियो त होइन, तर जो भनौँ न अपलोड गरेर आएको हुन्छ, म लिङ्क हालिदिन्छु सर्ट भिडियोहरू होइन।
सर्ट भिडियोहरू चाहिँ हालिरहेको हुन्छ मैले।
सो उसकोमा पनि भनौँ न आर्म रेस्लिङ यताउता आइरहेको हुन्छ, सो म लिङ्क हालिदिन्छु होइन। मेरो त्यति धेरै सब्सक्राइब नभए पनि भनौँ न जतिले चिन्नुहुन्छ त्यतिले गरिदिनु होला होइन आलोक दोस्त।
हाम्रो दुइटाको आधी आधी सेम सेम सब्सक्राइबर होला आधी।
एउटै सेम सेम नै छ।
तेरो भाषा बोल।
ओइ सिधै मर्चेन्टबाट हो नि
सो त्यही हो, अब चाहिँ हामी आलोक दोस्तको पसलमा चाहिँ होइन अब यसो चिया सिया खानुपर्छ।
ल्याङ भइरहेको क्या दोष आज, ल्याङ भइरहेको क्या।
के भयो, के युज गर्छौ तिमी?
म प्रिमियर प्रो गर्छु। आफ्टर इफेक्ट चाहिँ मेरो मेन सफ्टवेयर हो। त्यो चाहिँ मैले आफ्टर इफेक्ट 3-4 वर्ष भइसक्यो झन्।
आफ्टर इफेक्ट नि गर्छौ पुरै?
आफ्टर वाइल्ड
आम्मा, त्यो त अनि प्रिमियर प्रो र आफ्टर इफेक्ट युज गऱ्यो भने त सक्यो त। अनि अरू
अनि अहिले 3D चाहिँ ब्लेन्डरबाट सिकिरहेको छु, त्यो पनि 1 वर्ष भइसक्यो लगभग।
अनि
अनि फोटोहरू फोटोसपहरू भइहाल्यो, इलस्ट्रेटर भइहाल्यो।
कुन पिसी हो तिम्रो है? छप्री है ल।
बल्ल मेरो मनको कुरा गरे यार यसले। हुन त पहिल्यैदेखि
सो यो चाहिँ आलोक दोस्तले बनाएको है चट्ट। अनि अब मेन कुरा भनेको चाहिँ त्यही हो, 25 नोभेम्बरमा चाहिँ युरोपा जिममा आउनु होला है बालकुमारीमा। त्यहाँ चाहिँ आएर तपाईँहरूले धेरै कुराहरू थाहा पाउनुहुन्छ। अनि तपाईँहरूले हिजोको भिडियोमा मौका नि पाउनुहुन्छ है है।
मलाई भेट्ने मलाई भेट्ने नि मौका पाउनुहुन्छ। ग्र्याब the opportunity.
सो अनि हिजोको भिडियोमा नि दामी रेस्पोन्स दिनुभयो, त्यसको लागि thank you so much है। अनि जस भनौँ न यो आइडिया चाहिँ प्रज्वल भाइकै आइडिया है, जानुपर्छ दाइ टक्क यताउता भन्ने होइन। जस छ मेरो भाइ साथीहरू होइन सबै भनौँ न सपोर्टिभ छ। अनि यता अब झन् अब एडिटर नै भइहाल्यो। सो त्यही हो, अब यहाँ चाहिँ अब चिया सिया खानुपर्छ, मिठो गफ गाफ हुन्छ, अनि सिधै जानुपर्छ अनि अब रुममा।
इरी मोसन भनेर राखिदेऊ न उसको नाम। भेट्न पनि
अनि के तिम्रो र मेरो अनुहार त सेम सेम भएर यहाँ
ए तिम्रो र मेरो अनुहार यहाँ सेम सेम छ भन्ने यहाँ धेरै हल्ला आइरहेछ,
चर्चा चर्चा।
चर्चा नि यहाँ धेरै भइरहेछ। न तिमी मेरो त्यो बच्चामा बिछोडेको भाइ हो होइन होला त्यस्तो त। ल ल भाइ भोलि भेट्न पर्छ। मोबाइल लेजेन्ड खेल्छौ अरे अहिले खेल्न पर्छ, नभए बेलुकातिर एड भएर। अँ ल भाइ ऊ भित्रीलाई माग मेरो आइडिया अनि मलाई म्याच गर न। ल भाइ ल राम्ररी बस। अर्को भेले हो होइन, यहाँ आइज नि यहाँ। तैँले अब त्यही सुन्न सुन, तैँले हिमालहरू देख्दा साइको खान्छस् खान्न भन्न त।
म आफ्नो बिजनेस नगर्ने भने
ल ल यस्तो हो क्या, यो तराईमा बस्यो भेले होइन,
खान्छु हो दोस्त। ओए दोस्त
यहाँ बस न एकछिन, यहाँ एकैछिन त ढिला छ नि, यहाँ एकैछिन होला।
बस सुरु गर न।
यिनीहरूको गाउँमा फेरि लोटाहरू बोकेर जान्छ नि त बिहान बिहान।
हो
अनि अस्ति पालि क्या हामी उता नगरकोट गएको होइन, जहाँ पनि भिडियो बनाउँछ। किन बनायो भने होइन, अब सम्म बाटो क्या, यसकोतिर सम्म बाटो, त्यो डाँडा चढ्दा त यो त होइन खुसी भएर उफ्रिया उफ्रिया थिएछ है। कहिले पुलमा झुन्ने नि कहिले गरे हो कि त्यस्तो काम। अनि यसलाई हाम्रो गाउँ लोग्यो भने साइको खान्छ यसले।
अब दोस्त हामीले त्यस्तो पहाड सिन्धुपाल्चोक जस्तो सोचे होला है, हाम्रो तराई भने त सम्म परेको छ।
खान्छै खान्न भन्न त। यसलाई सुकुटे बिचले भने साइको खान्छ।
ल त्यही
ल जाउँ न जाउँ न, हिँड्न। क्रिकेट खेल्ने भेलेहरूलाई फुटबल खेलाउँदा
भयो
ओए फुटबल क्रिकेट सबै खेल्छ नि फेरि,
त्यो। अनि त्यो दोस्त
250को।
के थाहा कहिले 200 300 को घडी ला भए पो थाहा हुन्छ, 250 भनिहाल्छ नि दोस्त, थाहा छ।
थाहा छ हामीलाई।
एकचोटि केटाहरू ल्याउँदाखेरि के भएको त्यो भन न, त्यो
साइको भएको अरे।
त्यही त भर्खर गाउँबाट आएको थियो कि यो, भर्खर गाउँबाट आएर रहेछ नि त्यो चिकागो बुल्स अनि त्यो ड्रुस्यु होइन पिकाचु सिकाचु लाएर बसेको रहेछ।
कति
घाँटीमा सिक्री झन् त्यो क्या आइस चलेको थियो नि, नाम्लो बाँधेर बसिरहेको थियो। अनि होइन, अनि बाइकमा सर आयो क्या हाम्रो केटाहरू। अनि टक्क बसेर यसलाई भाइ भन्थ्यो क्या हाम्रो केटाहरूले, फेरि थाहा छ नि भाइ, ओइ भाइ च्याल्या भन्यो होइन, यसले क्या अलिक डने टाइपको सोचे।
भाइ भन्थ्यो।
म फेरि त्यति बेला चल्दो बल्दो होइन, सबले मलाई मान्ने दाइ के चाहियो भनेर आउँथेँ होइन। अनि टक्क सर बस्दा यसले साइको चाहिँ एकचोटि खाएको थियो।
अहिले
भन्न त नढाँट्नु नढाँट्नु।
ओइ ल रियल कुरा भनिदिउँ म दोस्त, जसको सपोर्टमा यिनीहरू उफ्रिन्थ्यो नि, त्यो जसको सपोर्टमा उनीहरूलाई मैले पहिल्यै चिनिसकेको थिएँ।
ऊ ल यसले नभन् भाइ रियल कुरा, तेरो म सुन्दै सुन्दिनँ।
सिधा कुरा, सिधा कुरा।
ओ म ल कसको सपोर्ट नभन् नभन्।
ल सिधा यो भेले यसको ग्रुपमा छ नि भेले बाबुन हुँदैन अनि कोही त्यो तराईतिरको छप्रीहरू धोती लाउने तिमीहरू मात्रै देखेको थिएँ कि।
तेरो थियो भनेपछि
बाइक साइक चाहिँ लिएर आउँथ्यो है, फेरि केटाहरू लिएर आउँथ्यो होइन, देख्थेँ भेलै भेले थियो कि।
तेरो थियो, तेरो थियो भन न।
म त सोलो थिएँ दोस्त, सिधै कुरा होइन। साइको खाँथेँ दोस्त एकछिन देख्दा त छप्रीहरू मात्रै देख्छु।
हुन नि त्यसको पारा हेर्दा कसले साथी बनाउँथ्यो पछि मैले भन्न तँलाई स्टाइल हान्न कसले सिकाएको?
ल स्टाइल हान्न सिकाएको रे।
यो गार्डन आउँथ्यो क्या, गार्डन आउँथ्यो अनि त्यो ड्रेस लगाएर आउँथ्यो। अनि मैले दोस्त यस्तो नगर यहाँ मान्छे बेइज्जत हुन्छ है।
त्यही त यहाँ हेर नि दोस्त, भन्नै पर्दैन भन्ने।
ल यो त मैले होइन त्यो हुन्छ नि घरबाट आज मैले दाईको त्यहाँ छोडाएको थिएँ अनि लगाइरहेको थिएँ।
ल छप्री दाइ जानु।
केही भन्नु नि त यसलाई, यसलाई भने ओ कपाल हेर न मेरो नभन्नु
यसलाई भने नभने यो छप्री नै हो।
त्यस्तै दोस्त।
त्यो है।
तर माकसम पेट दुख्यो यार।
अरू भन्नु नि दोस्त, के भन्ने? साइको चाहिँ खाओ दोस्त म यसको केटाहरू छप्रीहरू देख्दा।
ओ ल त भन्न त भन्न।
छप्री थिएन, भेलीहरू थियो दोस्त, भेलीहरू थियो दोस्त।
ए धुलीखेल कट्यो भने साई खान्छ नि त्यो हिमाल हो ओइ आधा धोक्यो होइन। ल भन तिमी अब भन,
देखिसक्यो हौ दोस्त,
तर धीरज आलो भैँसीमा त्यो छुट्टै रमाइलो हुन्छ यार।
कहिले कट्या छैन अनि खान्छ खाँदैन होइन दोस्त।
रमाइलो त भइहाल्छ। साइको दोस्त, यस्तो साइको भयो नि तिनीहरू अन्डरग्राउन्ड हुँदा त झन् साइको भएको थियो भने ममा हो कि होइन दोस्त?
हो
त्यो चाहिँ नभन्नु,
धेरै केही भन्नु पर्दैन होइन, सिधै पश्चिमबाट त्यति नै काफी छ बाबुहरूलाई, त्यति नै भन्नुपर्छ त केही
हो
पश्चिमै हो फरारी र ड्रु।
भन्नै पर्। सिधै पश्चिमबाट
होइन, तर अस्ति टिकटकमा देखाएको कि देखेन दोस्त, त्यो एउटा भैली खेल्ने टोली नै पुरै फरारीको मात्रै थियो भने
फावे साइड अलवेज है, सिधा कुरा।
गाउँको
यार।
ओइ ओइ
यसका गाउँ यसकै
हो त,
यो चाहिँ झुट बोल्दिनँ है, गाउँमा गएको सबै फरारी फरारी लाउँछ,
भाइहरू हो भने ल।
कसम
केटी नि फरारी केटा नि फरारी लाउँछ, त्यो चाहिँ झुट बोल्दिनँ है, फरारी चाहिँ लाएको
त्यही भने कालो फरारी रातो फरारी है। म त साइको भएको थिएँ भने यार, यसो टिकटकमा हेर्छु होइन फरारी भैलो ग्याङ भनेर देखाउँछ मा।
अब
ए भनेपछि आलोक जोसको भाइहरू।
ओइ
भाइ भने त मैले भाइहरू हो मैले के त्यतिकै गफ हान्छु भने
भाइहरू त हो नि, झुट बोल्दिनँ।
अँ हो यार, यो चाहिँ रहेछ यार। ल
यो चाहिँ छप्री हो दोस्त,
मैले भने त अनि यहाँ चाहिँ यस्तो नलाएर बस भनेर गाउँ जान सुन न, गाउँ जान पाएको छैन ड्रु लगाइसकेको थियो भने ओइ त्यो चिकागो बुल्स
हेर न दोस्त, लगाइसक्यो। हो हो हो, यो चाहिँ के हो दोस्त, यति भन्देऊ न।
यो त जिन्स ज्याकेट यो तैँले यसले होइन आज क्या टक्क घडी बाहिर ल्याएर राखिरहेको छ घडी बाहिर।
जिन्स त्यही त है, राम्रो जिन्स। यहाँ हेर न, यहाँ हेर न,
अनि मैले यसो सोचेँ नि यसले कहाँबाट लाएर आयो, मैले सोधेँ ओ दोस्त के हो हातमा घडी छ त आज देखाउनु पर्छ है, म भित्र राख्न मिल्ने रहेछ
कहिले आज?
देखाउनु पर्यो नि, किन देखिरहेछ त, देखाउनु त ला, देखाउनु।
कि ल लामो देखाउनु
म धेरै बोल्दिनँ दोस्त, यो चाहिँ छप्री हो, हेर म चाहिँ छप्री अल्ट्रा प्रो म्याक्स हो, सिधै कुरा।
ल भयो नि भयो आफै भने सक्यो होला यार।
छप्री छप्री हो, तिमी सिन्धुपाल्चोकको छप्री हो। यो सोच्यो होला सिन्धुपाल्चोकको डाँडा काँडा हुन्छ, हाम्रो सम्म हो कि तराई हो,
फरारी
देख्यो
देख्यो डाँडा काँडा होला सोच्यो होला, थिएन नि दोस्त।
छैन
कहिले फर्स्ट टाइम यो सनसिटी बिल्डिङ देख्दा तर्स्यो होला, बिल्डिङ होइन, टक्क
कसम यार, मेरो त दाँतै दुख्यो यार, मुख नै दुख्यो यार। के अरे के अरे
सनसिटी बिल्डिङ देख्दा तर्स्यो होला, यहीँ बसेको मान्छेलाई तर्स्यो होला
तर्स्यो होला, यसको अब डाँडा कहाँ बिल्डिङ हुन्छ दोस्त? त्यही त, देखि यहीँ बस्यो तिमी त है, तिमी त यही फुच्चर खस्या हो।
हुन चाहिँ तैँले अब मैले यसलाई झन् पो दोष सुन न, लोटा लिएर मलतिर गएर हग्ने बानी यहाँ आएर म टोइलेट देख्दा त होइन अँ ल माकुवामा मुजी
भन न भन। त्यो सिटवाला? अँ
सरलाई सोचिस् कि क्या हाम्रो
पानी पनि आउँछ कि क्या हो भनेर मुख त्यसले त्यहीँ धुन्छ ल।
ए हो र।
सरलाई, तिमीले के सरलाई सोचे हाम्रो महेन्द्रनगरलाई
होइन त्यो क्या बसेर क्या यसरी त्यस्तो थियो भन्न। अनि त्यस्तो टोइलेट थियो स्टम्पवाला।
देखाउनु पर्ने हो दोस्त।
के अरे कुमा के अरे दोस्त?
अस्ति यसलाई होइन, अस्ति यसलाई क्या मैले गाउँ गएको थिएँ होइन, अनि टक्क गाउँ गएको थिएँ होइन, अनि दोस्त गाउँको भ्यू देखाउन, गाउँको भ्यू अनि म हगिरहेको थिएँ क्या,
तिमी? ए अँ
अनि गाउँको भ्यू देखाउन यत्रो लेट हग्दै थिएँ, यसरी देखाइदिएँ होइन, यो त साइको भएर
साइको भयो नि,
ओ त्यो धेरै कस्तो अनि कस्तो
साइको भयो।
हाम्रो धीरज दोस्त चाहिँ खतरा रमाइलो गर्छ ऊ चाहिँ होइन। जस भनौँ न जस दामी है, जे जस्तो भयो भने मान्छे चाहिँ एकदम गुड है, good clean clean heart है, जस बवाल छ।
गुड clean वर्क हार्ड।
जस यहाँको ओभरअल सबैजना होइन, अनि हाम्रो आलोक दोस्त पनि होइन।
कफी सपको भन्दै नि त यो सिचु गार्डनको लोकेसन।
अँ भनिदिउँ नि त दोस्त।
लोकेसन हाम्रो यो ट्याक्क पेप्सी कोला सूर्यमुखी गार्डनको छेउमै छ, एक राउन्ड गार्डनको हान्दा ठ्याक्कै हाम्रो क्याफे भेटिन्छ है। टक्क पाराले हाम्रो यहाँ बेकरी आइटमहरू छ, अनि यहाँ चिया के के खाने सबै मेनु देखाइदिनु दोस्त, यसो होइन,
ल तेरो डान्स चलिरहेको छ नि, त्यो सो चलिरहेको छ नि यहाँ अब मुखले भन्ने हो नि है, गऱ्यो ल्याएर भन्न पायो भने मलाई त्यही भएर लास्ट रिस उठ्छ भने
दोस्तलाई फेरि एकचोटि के के छ अरे देखाइदेऊ त, भन त।
देखाउनै पर्दैन दोस्त,
छिर न त्यहाँ।
हाम्रो क्याफेमा यो इन्टरटेनमेन्टको कमी हुँदैन, यस्तो छप्रीहरू आइरहन्छन्, देखाइदिनु न यस्तो छप्रीहरूलाई।
त्यो नि सिन्धुपाल्चोकको छब्री हो।
सहर भागेर आयो।
सो त्यही हो, बवाल भइरहेछ गाइज है चियोस क्याफेमा होइन। टक्क हामी यति भएपछि बवाल हुन्छ। त्यही माथिदेखि अब धीरज दोस्त भयो भने त बिहान है गफ गर्दा गर्दै।
दुई कप चिया खाइसक्यो हामीले यो आलोककोमा। यसले
तर आलोक दोस्तले चाहिँ पैसा बढी दिन्छ है दोस्त हामीसँग त्यो।
त्यो त
अनि अब जोस भनौँ न आलोक जोसको क्याफेमा चाहिँ आउनु होला, भिजिट गर्नु होला। जोस मिठो कफी बनाउँछ है उसले। जोस भनौँ न रमाइलो भइरहेको छ है गाइज, बवाल रमाइलो भइरहेको छ।
त्यही सबैलाई छब्री देख्छु
अब एकछिनमा निस्किनुपर्छ गाइज यहाँबाट।
कपाल हेर्नु न, कपालको पारै
सो गाइज अहिले चाहिँ हामी अब चिया खाएर चाहिँ अब रुम फर्किन आँटेको होइन। सो अब आलोक दोस्तलाई पनि अब बाई भन्ने बेला आइसकेको छ। ल बाई दोस्त, जस मजा आयो है उसको क्याफेमा चाहिँ मजा आउँछ होइन।
भिडियो। दोस्त यति कुरा भनिदिन्छु, छब्रीहरूको कमी चाहिँ हुन्न। एउटा छब्री उता छ, देखाइदेऊ न।
हाम्रो अफसर भाइ है ऊ चाहिँ, अफसर भाइ ल आइ।
छब्री ह्यान्डसम भयो नि छब्री हो।
सो आलोक दोस्तको क्याफेमा चाहिँ एकदम धेरै रमाइलो हुन्छ, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ है।
गाइज भिडियो राम्रो लाग्यो नि नलाग्यो नि सब्सक्राइब लाइक सबै ठोक्नु पर्यो है फेरि।
ठोक्नु पऱ्यो है। भनौँ न मेरो चाहिँ फेभरेट दोस्त है ऊ पनि। अनि यता नि है ल भोलि भेटौँ है ल दोस्त है, ल भोलि भेटौँ ल।
भोलि बिहान चाहिँ छिटो आऊ है।
यसरी यस्तो यस्तो त्यस्तो अहिले बेस
यो हो नि त होइन।
पारा हो नि त फेरि त्यस्तो हो क्या। अहिले नयाँ पारा हो नि त फेरि ह्याच मिलाउनु।
ल हाम्रो अफसर भाइसँग पनि ल अफसर भाइ ल ल गुड नाइट है, भोलि भेटौँ ल अब। ल तिमी कति निस्किने यतैबाट?
फेरि एकछिन बस्छ ल बाई।
ए त्यता बस्छ होइन? ल निस्के है, ल अहिले म पठाउँछु है ल।
अलि
सो उसले चाहिँ अब जोस भनौँ न जोस अब अलिअलि थम्बनेल म उसलाई नै बनाउनु दिन्छु। चट्ट हाम्रो डिल भएको छ होइन त, 1 लाखमा डिल गरेको छु होइन त मैले। सो अब चाहिँ अब हामी तिनजना अब प्रज्वल भाइ सिद्धार्थ भाइ चाहिँ अब चाहिँ हामी निस्किन आँटेको। ल ल ल गयौँ है धीरज दोस्त, ल ल आलोक दोस्त, ल भाइ ल ल आज दोस्त गयौँ है ल। ए ल ल ल हाम्रो अफसर भाइ सिङ्गल छ है, सही सही हो। सो बेलुका बेलुका थिएन हाम्रो चाहिँ गार्डन भयो, यो गार्डनको चाहिँ जोस म तपाईँहरूलाई चाहिँ एक दिन भिडियो नै बनाएर पठाउँछु। अहिले चाहिँ अँध्यारोमा त्यस्तो खतरा देखिँदैन, मतलब अँध्यारोमा चाहिँ त्यस्तो देखिँदैन होइन। सो उसको क्याफेमा चाहिँ जोस भनौँ न मजाले टाइम स्पेन्ड हुन्छ क्या होइन सिद्धार्थ प्रज्वल।
एकदम।
जोस त्यही माथि अब धीरजले होइन जोस राम्रो गफ गर्छ नि त उसले। सो फेरि अन क्यामेरा मात्रै गफाडी, फेरि अफ क्यामेरा त जोस राम्रो छ सबै केटाहरू। अनि अब चाहिँ हामी त्यहाँ चिया सिया खाएर अब चाहिँ हामी तिन दाजुभाइ यसो अब लखर लखर हिँड्दै जानुपर्छ। सो अब रुममा गएर भेटौँ लगाइ है त। हाम्रो आलोक दोस्तको क्याफेमा होइन, अनि धीरज दोस्तहरूसँग गफ गर्दाखेरि एकदम मजा आयो है। म त आज पेट मिची मिची हाँसेको छु होइन। सो भनौँ न मेरो साथीहरू मेरो सर्कलमा चाहिँ एकदम राम्रो राम्रो छ क्या। सो त्यही हो, अब आजको भ्लगबाट पनि म अब बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग हेरेर पनि मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye, take care, peace.